Hello guys, welcome back to my YouTube channel. मैले आज पनि यहाँहरूलाई नयाँ इन्फर्मेटिभ भिडियो बनाएर ल्याएको छु। आजको भिडियो रहेको छ, यदि हामीहरूले सेयर मार्केटमा काम गर्छौँ अथवा आइपिओ परेको छ, अब कसरी बेच्ने भनेर चिन्तितमा हुनुहुन्छ भने त्यसको लागि एउटा ब्रोकर अकाउन्ट भन्ने खोल्नु पर्दछ। त्यो ब्रोकर अकाउन्टलाई टिएमएस अकाउन्ट पनि भनिन्छ। त्यो टिएमएस अकाउन्ट नखोलेसम्म हामीले कुनै पनि कारोबार गर्न मिल्दैन। त्यसबाट कोल्याट्रल डिपोजिटका कुराहरू बाइङ गर्न सकिन्न, सेलिङ गर्न सकिन्न। त्यसको लागि म यहाँहरूले कसरी बनाउन सकिन्छ टिएमएस अकाउन्ट भनेर बनाउन गइरहेको छु। योभन्दा पहिला पनि मैले यस सम्बन्धी भिडियोहरू बनाएको छु। म त्यो भिडियोको लिङ्क यसै डिस्क्रिप्सनमा राखिदिनेछु, कृपया त्यहाँ गएर पनि हेर्नुहोला। फेरि पनि म यहाँहरूलाई त्यो सम्बन्धी एउटा भिडियो बनाउन गइरहेको छु, ढिला नगरी सबैभन्दा पहिला गुगलमा जानुहोला। यसरी गुगलमा गइसकेपछि तपाईँहरू यो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरूले चाहिँ कति नम्बर ब्रोकरमा चाहिँ ब्रोकर अकाउन्ट खोल्ने भनेर एकदमै इम्पोर्टेन्ट हुन्छ। अब मैले चाहिँ ब्रोकर नम्बर 33 यो दक्षिणकाली ब्रोकर हो। यो ब्रोकरमा मैले अकाउन्ट खोलेको छु। सुरुमा त्यहाँ देख्न सक्नुहुन्छ नेप्से अनलाइन ट्रेडिङ भनेर। अब त्यहाँ क्लिक गर्नुहोला। कृपया मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यसरी यदि तपाईँहरूको पनि टिएमएस अकाउन्ट छ भने त्यो टिएमएस अकाउन्ट भनेको ब्रोकर अकाउन्ट हो। यहाँ राख्नुपर्छ पासवर्ड अनि यहाँ भएको क्याप्चालाई यहाँ राखिदिने हो भने लगइन गरेपछि मात्रै हाम्रो यो टिएमएसको अकाउन्ट ओपनिङ हुन्छ र ब्रोकर अकाउन्ट हामीले चाहिँ आइपिओ परेको अथवा सेकेन्डरी मार्केटमा कारोबार गर्न सकिन्छ। तर यदि हामीले अकाउन्ट खोलेका छैनौँ, आज कसरी खोल्ने भनेर यहाँ तल एउटा new registration online trading account opening भन्ने दिएको छ, त्यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यो किसिमको इन्टरफेस आउँछ साथीहरू। यदि तपाईँहरूले डेस्कटप मोडमा बनाउनु भएको छैन भने डेस्कटप मोडमा बनाउनु होला। अहिले मेरो डेस्कटप मोडमा छ। अब सुरुमा देख्न सक्नुहुन्छ तपाईँहरू, यो केही फरक पर्दैन, यहाँ भर्नुहोला, मोबाइल नम्बर भर्नुहोला। जहाँ यो रेड स्टार छ यो अननेसेसरी नै हुन्छ, त्यो भर्नै पर्छ, त्यहाँ भर्नुहोला। अब मैले यहाँ क्लाइन्टमा चाहिँ तपाईँले इन्डिभिजुअल बनाउनु होला। यसरी बनाइसकेपछि मोबाइल नम्बर राख्नुहोला आफ्नो। अनि कुन ब्रान्च, यसको ब्रान्च दुईवटा छ, एउटा बुटोलमा छ, एउटा काठमाडौँमा छ। म बुटोलको नजिक पर्छु भने तपाईँहरू बुटोलको नजिक पर्नुहुन्छ भने बुटोल गर्नुहोला, किन काठमाडौँ जानुहुन्छ। अनि इमेल नेसेसरी छ, कुनै पनि एउटा तपाईँको जिमेल राख्नुहोला। त्यति राखिसकेपछि नेक्स्ट गर्नुहोला। अब यहाँ यति भइसकेपछि नेक्स्टमा चाहिँ इन्डिभिजुअल डिटेल छ, तपाईँको फर्स्ट नेम राख्नुपर्ने हुन्छ। यसमा फर्स्ट नेम राख्नुहोला, मिडल नेम छ भने राख्नुहोला, यो नेसेसरी छैन, छ भने राख्नै पर्छ। लास्ट नेम राख्नुहोला, जेन्डर तपाईँको मेल हो कि फिमेल हो, डेट अफ बर्थ राख्नुहोला, बिएसमा राख्नुहोला, विक्रम सम्वतमा राख्नुहोला, एडीमा आइहाल्छ। फादर्स नेम, मदर्स नेम, अनि तपाईँको ग्रान्ड फादर्स नेम। तपाईँ अब अलिकता धेरैले बिगार्ने भनेको यहाँनिर हुन्छ साथीहरू। तपाईँ is RN NRN नोमा लाउनु होला, नोमा। एज माइनर, यदि तपाईँहरूले आफ्नो बच्चा बच्चीको बनाउँदै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ भने यस गर्नुहोला, होइन भने आफ्नो बनाउँदै हुनुहुन्छ भने 18 इयर्स एबभ हुनुहुन्छ भने नो गर्नुहोला। कन्ट्री नेपाल नै ठिक छ। अनि सिटिजन नम्बर राख्नुहोला। अनि इस्यु कहिले भएको, कुन प्लेसदेखि भएको, यो 77वटा डिस्ट्रिक्टको नेम आउँछ, एउटा राख्नुहोला। इस्यु कहिले भएको त्यो पनि थाहा पाउनुपर्छ। अब जुन डेटमा भएको छ इस्यु त्यही राख्नुहोला। इस्यु आइडी अटोमेटिक नै आइहाल्छ। अनि म्यारिटल स्ट्याटस यो भर्नै पर्छ। फाइनेन्सियल डिटेल यो चाहिँ भर्नुपर्छ। साथीहरू, फाइनेन्सियल डिटेलमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ अप टु 5 लाख वर्षमा कति जति तपाईँले कमाउनुहुन्छ, 5 to 10 lakh above कति छ त्यो राख्नुहोला। एउटा राख्दा कुनै पनि केही फरक पर्दैन। अनि कुनै पनि कम्पनीमा इन्भेस्ट गर्नुभएको छ तपाईँहरूले यहाँ नो गर्नुपर्ने हुन्छ, नो गरिदिनु होला। यति गरिसकेपछि नेक्स्ट गर्नुभयो भने एउटा अर्को किसिमको यो किसिमको तपाईँको एड्रेस सम्बन्धी आउँछ। यो सबै भर्नुहोला, टोलको नेम भर्नुहोला, म्युनिसिपालिटी कुनमा भर्नुहोला। अनि यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ तपाईँले साथीहरू, same as permanent address छ भने तपाईँले चाहिँ यहाँ क्लिक गरेर क्लिक गर्नुहोला अनि नेक्स्ट गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ यसमा ब्याङ्क अकाउन्ट भर्नुहोला, कति छ ब्याङ्क अकाउन्ट, अनि कुन ब्रान्चदेखि खोल्नु भएको, अकाउन्ट टाइप कुन हो, सेभिङ हो कि करेन्ट हो कि कुन हो, यो भर्नुहोला। यहाँ छ, यहाँ कलाटर कुन हो, हामी प्रायः सेभिङमा गर्छौँ, सेभिङमा राख्नुहोला। अनि अकाउन्ट नम्बर राखेर नेक्स्ट गर्नुहोला साथीहरू। यति भइसकेपछि डिपोजिटरी यहाँ बिओडी भनेर भन्छ यसलाई, यो चाहिँ बिओआइडी बोइड नम्बर, यो तपाईँको भनेको जुन तपाईँले यो ब्याङ्कमा गएर जुन तपाईँले अकाउन्ट खोल्नुहुन्छ, यो ब्रोकर अकाउन्ट होइन, यो भनेको बेनिफिसियरी ओनर आइडेन्टिटी नम्बर हो। तपाईँहरूले यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। यसलाई सजिलो भाषामा भन्दाखेरि कुन अरे, अब हेर्नुहोस्, यो भनेको डिम्याट अकाउन्ट हो। डिम्याट अकाउन्ट डिम्याट नम्बर राख्नु होला। डिम्याट नम्बर राखिसकेपछि नेक्स्ट गर्नुहोला। अब यसमा चाहिँ तपाईँले सबैमा नो नो गरिदिनु होला। यसमा सबैमा नो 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 गरिदिनु होला। अब यसरी नो नो गरिसकेपछि नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गर्नुहोला। अब साथीहरू यहाँ तपाईँहरूले भर्नै पर्ने फोटो अपलोड गर्नुहोला। फोटो जेपिजी साइजमा हुनुपर्छ। अनि थम्बनेल तपाईँको थम इम्प्रेसन छ त्यसको औँठा छाप, यसको पनि जेपिजीमै बनाउनु होला। अनि त्यसै गरी लोकेसनको म्याप माग्छ, सिग्नेचर माग्छ। अनि यदि तपाईँले चाहिँ आफ्नो बच्चाको गराउनु लाग्नु भएको छ भने गार्जियनको सिटिजनसिप पर्छ, आफ्नो बनाउनु लाग्नु भएको छ भने एबभ 18 इयर्स हुनुहुन्छ भने नो नेसेसरी पर्दैन। अनि सिटिजनसिप सर्टिफिकेटको चाहिँ फ्रन्ट साइड र ब्याकवर्ड साइड राख्नु होला। यदि एउटैमा राख्नु भएको छ भने it's okay, केही फरक परेन। होइन भने तपाईँहरूले प्लसमा थिच्नु होला। अनि यहाँ तपाईँहरूले दुईवटा देख्न सक्नुहुन्छ साथीहरू। यो सुरुमा चाहिँ फ्रन्ट पेज अपलोड गर्नुहोला जेपिजी फर्मेटमा, सेकेन्डमा चाहिँ ब्याकवर्ड पेज पछाडिपट्टिको भर्नुहोला। प्यान नम्बर आवश्यक छैन। तपाईँहरूले प्यान नम्बर कति बेला आवश्यक पर्छ भने जति बेला तपाईँहरूले सेकेन्डरी मार्केटमा मोर देन 5 लाख, 5 लाखभन्दा माथिको कारोबार गर्न चाहनुभयो भने अनि बल्ल ब्रोकरहरूले चाहिँ प्यान नम्बर माग्छन्, अहिले आवश्यक पर्दैन। यति भइसकेपछि नेक्स्ट गरिदिनु होला साथीहरू। अब तपाईँहरूले भरेका जति पनि कुराहरू छन् यो ठिक छ भन्ने भइसकेपछि यसलाई चाहिँ सबमिट एप्लिकेसन गरिदिनु होला। सबमिट गरिसकेपछि तपाईँहरू चाहिँ लास्टमा एग्रिमेन्ट भन्ने आउँछ। यसरी आइसक्यो भने तपाईँले चाहिँ यहाँ अब अहिले फिलअप नगरेको कारणले गर्दाखेरि यहाँ यो रेड देखाएको छ। अब तपाईँहरूले यहाँ सबमिटको बटनमा चाहिँ यहाँ यो ग्रिन सिग्नलमा देख्न सक्नुहुन्छ। अब यसरी भरेर तपाईँको यदि इन्फर्मेसन करेक्ट छ भने यो 2 देखि 3 दिनभित्र तपाईँहरूको डिम्याट अकाउन्ट बनेर तपाईँको जिमेलमा आइसक्छ साथीहरू। जिमेलमा आइसकेपछि तपाईँले त्यहाँ एउटा पासवर्ड आएको हुन्छ, त्यो पासवर्डलाई फरगट गरेर फेरि एउटा नयाँ पासवर्ड हाल्नुपर्ने हुन्छ। यसरी बनिसकेपछि तपाईँहरूले त्यो बनेको जुन डिम्याट अकाउन्ट छ त्यो सरी यो टिएमएस अकाउन्ट, त्यो टिएमएस अकाउन्ट नम्बरलाई चाहिँ यो क्लाइन्ट कोड भन्छ उनीहरूको भाषामा, यो यहाँ राख्नुपर्ने हुन्छ। त्यसभन्दा चाहिँ पासवर्ड यहाँ राखेर यो क्याप्चालाई यहाँ पेस्ट गरिसकेपछि लगइन गऱ्यो भने अनि बल्ल मात्रै हामीले सेलिङ र बाइङका कुराहरू गर्न सकिन्छ। यदि यसो गर्नुभएको छैन भने तपाईँहरूले बेच्न सक्नुहुन्न, बाइङ पनि गर्न सक्नुहुन्न। कृपया अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel.
यसको कर्नरतिर बेल आइकन छ, बेल आइकन थिचिदिनु होला। साथीहरू, यति भन्दै कमेन्ट गर्नुहोला विशेष गरेर। यति भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद। Thank you so much.